एनजिओ आइएनजिओमा लामो समयदेखि जागिर खोजिरहनु भएको छ, +2 कम्प्लिट गर्नुभएको छ, ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, यो फिल्डमा कसरी छिर्ने भनेर हजुरहरूले खोजी गरिरहनु भएको छ भने यो भ्याकेन्सी हजुरहरूका लागि महत्त्वपूर्ण रहन पनि सक्छ। नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले +2 लेभलको क्वालिफिकेसन र ब्याचलर्स लेभलको क्वालिफिकेसन भएका कर्मचारीहरू खोजेको छ। र अर्को महत्त्वपूर्ण कुरा, डेभलपमेन्ट सेक्टरमा प्रवेश गर्नका निम्ति इन्ट्री लेभलको पोजिसन मानिने कम्युनिटी मोबिलाइजेसनदेखि माथिका पोजिसनहरू पनि छन्। यो सबै विषयवस्तु र पोजिसनहरूको बारेमा हामी छलफल गर्छौँ। कुन कुन पोजिसनहरू छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्ट पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नका निम्ति अनुरोध गरेँ। सँगसँगै धेरैभन्दा धेरै कमेन्टहरू गर्नुहुनेछ, लाइक गर्नुहुनेछ भन्ने अपेक्षा पनि हो। जति धेरै लाइक र कमेन्टहरू प्राप्त हुन्छ त्यति धेरै युट्युबले भिडियोलाई रिकमेन्ड गर्छ। एटलिस्ट एउटा कमेन्ट चाहिँ हजुरहरूले गरिदिनु होला भन्ने अनुरोध गरेँ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सिडिएम नेपाल रहेको छ। यो सिडिएम नेपाल 2000मा इस्ट्याब्लिस भएको एउटा अर्गनाइजेसन हो। खास गरी यो लुम्बिनी प्रदेशको बुटोलमा चाहिँ इस्ट्याब्लिस भएको अर्गनाइजेसन हो। र यो अर्गनाइजेसनले लामो समयदेखि प्रोभिन्स 5 अथवा यो लुम्बिनी प्रोभिन्समा चाहिँ विभिन्न सेक्टरमा चाहिँ काम गर्दै आइरहेको छ, जसमा disaster risk management, climate change adaptation, water sanitation and hygiene, सँगसँगै livelihood development, gender based violence, GBP लगायतका थुप्रै प्रोडक्टहरू यसले प्रोजेक्टहरू लामो समयदेखि यसले कम्प्लिट गरिसकेको छ र एउटा लुम्बिनी प्रोभिन्समा नाम चलेको अर्गनाइजेसन पनि हो यो। र यो अर्गनाइजेसनले विभिन्न पोजिसनहरूमा कर्मचारी खोजेको छ। पहिलो भनेको सोसल मोबिलाइजेसन अफिसर होइन, अफिसर लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 2 जना, बथ फिल्ड बेस्ड अफिस भनेको छ। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको बुटोल जिल्लाको लागि चाहिँ रहेको छ है त। यो डिस्ट्रिक्ट फिल्ड अफिसर चाहिँ हो, डिस्ट्रिक्टको चाहिँ फिल्ड अफिसरको रूपमा काम गर्नुपर्ने हुन्छ भनेको छ। अब यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन रिक्वायर्ड भनेको छ। अलिकति मास्टर्स डिग्री भयो भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई अलिकति बढी पर्फर्म गरिन्छ, जसमा agriculture, DRRM, statistics, business management, social science, rural development अनि डेमोग्राफी, पब्लिक हेल्थ होइन, इन्टरनेसनल डेभलपमेन्ट, यी लगायतका सब्जेक्टहरूमा हजुरहरूले ब्याचलर्स मास्टर्स गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ। 3 वर्ष जति चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ एग्रिकल्चर, लाइभलीहुड, क्लाइमेट चेन्ज सेक्टरमा प्रोजेक्टहरूमा भनेको छ। र यो प्रोजेक्टहरू प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ गर्ने स्किलहरू हुनुपर्ने हुन्छ। प्रोजेक्टलाई चाहिँ इभ्यालुएसन गर्न सक्ने विभिन्न किसिमका क्वालिटेटिभ, क्वान्टिटेटिभ मेथडबाट, मिक्स मेथडबाट भनौँ न मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, डेटाहरू कलेक्सन गर्ने त्यो खालको नलेज हुनुपर्छ भनिएको छ। र यो एमएस अफिसको बारेमा नलेज हुनुपर्छ भनिएको छ। र गर्ने काम के हो त भन्दा पहिलो कुरो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने होइन। यो भित्र लामो कुराहरू छन्, सब एक्टिभिटीहरू छन्, हजुरहरूले स्टडी गर्न सक्नुहुन्छ। प्रोजेक्ट इम्प्लिमेन्टेसन भनेको प्रोजेक्टले जुन मिसन, भिजन र अब्जेक्ट अनुसार एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ त्यो एक्टिभिटीहरूलाई प्लानिङ गरिन्छ र फिल्ड लेभलमा चाहिँ सञ्चालन गर्ने यसको मुख्य काम रहन्छ। अर्को काम भनेको capacity building and the monitoring. Activity त सञ्चालन भयो, त्यो कस्तो भइराखेको छ, राम्रो भयो भएन, अनि स्टाफहरूलाई चाहिँ बेला बेलामा डकुमेन्टेसनका कुराहरू, ट्रेनिङका कुराहरू, मोटिभेसनका कुराहरूमा चाहिँ क्यापेसिटी बिल्डअप गर्दै मोनिटरिङ गर्दै अगाडि बढ्नुपर्ने यो पोजिसनको अर्को काम चाहिँ रहन्छ। त्यसै गरी अर्को भनेको अकाउन्टेबिलिटीमा पनि काम गर्नुपर्ने हुन्छ। जे जसरी काम गर्नुपर्ने हो, एप्रुभल लिएर प्रोजेक्टको निड अनुसार, प्रोजेक्टको फ्रेमवर्क अनुसार चाहिँ काम भइरहेको छ कि छैन भनेर हेर्ने र भइरहेका कामहरूको डकुमेन्टेसन गर्ने, रिपोर्टिङ गर्ने, लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने यसको अर्को कामभित्र चाहिँ पर्छ र मैले यहाँलाई भने। र अर्को भनेको सोसल मोबिलाइजेसन असिस्टेन्ट चाहिएको छ।
एसएमए 2 जना, यो पनि बुटोलको लागि नै रहेको छ। मिनिमम इन्टरमिडिएट लेभल होइन, विशेष गरी +2 गरेको र यो ब्याचलर्स गरेको व्यक्तिलाई प्राथमिकता दिइनेछ भनेको छ। +2 गरेकोले पनि अप्लाई गर्न सकिन्छ। 2 वर्ष जति चाहिँ कम्युनिटी लेभलमा काम गरेको हुनुपर्छ, कम्युनिटी मोबिलाइजेसनको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ र यो स्ट्रङ कम्युनिकेसन र इन्टरपर्सनल स्किल हुनुपर्छ भनेर भनेको छ है त। र यसले के के काम गर्ने हो त नि भन्दा फिल्ड लेभलमा एक्टिभिटीहरू प्लानिङ गर्ने र इम्प्लिमेन्टेसन भनेको सञ्चालन गर्ने, सोसल मोबिलाइजेसन अफिसरलाई चाहिँ कहाँ कहाँ आवश्यकता पर्छ त्यहाँ सपोर्ट गर्ने, रेगुलर फिल्ड भिजिटहरू गर्ने, प्रोग्रेस रिपोर्टहरू जुन डेटाहरू कलेक्सन गर्ने, अनि त्यसको रिपोर्टिङहरू गर्ने, आवश्यकता परेको ठाउँमा डकुमेन्टेसन गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेको छ। र फाइनेन्स, अर्को भनेको finance and admin assistance, यो एकजना चाहिएको छ यो भैरवाको लागि। र इन्टरमिडिएट डिग्री गरेको व्यक्तिले, इन्टरमिडिएट गरेको व्यक्तिले, +2 गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। विशेष त यो म्यानेजमेन्ट सोसल साइन्समा चाहिँ इन्टरमिडिएट ब्याचलर्स गरेको हुनुपऱ्यो, 2 वर्ष जति चाहिँ फाइनेन्स सेक्टरमा काम गरेको हुनुपऱ्यो, स्ट्रङ कम्युनिकेसन स्किल, इङ्ग्लिस नेपालीमा टाइपिङ गर्न सक्ने स्किल हुनुपऱ्यो र यो भेन्डरहरूसँग चाहिँ काम गर्न सकेको, फाइनेन्सलाई एडमिन पार्टलाई चाहिँ लिड गरेको एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। र के काम गर्ने हो त भन्दा डे टु डे अफिस लेभलका कामहरू गर्नका निम्ति सपोर्ट गर्नुपर्ने हुन्छ, कोअर्डिनेसन कोलाबोरेसनहरू गर्ने सप्लायर्सहरूसँग, भेन्डरहरूसँग, अनि विभिन्न किसिमका अफिसियल लेटरहरू, डकुमेन्टेसनहरू, ड्राफ्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र commitment skills and the behaviour होइन, यसमा चाहिँ नि स्टाफहरूलाई सपोर्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो सबै पोजिसनहरूमा हामीले 21 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। टु अप्लाईको प्रोसेस के हो त भन्दा interested candidate who meet the above mention requirement and submit their following document भनेको छ। के के पठाउने त भन्दा 21 अगस्तभित्र cover letter with the job title in the subject line होइन, तपाईँले एउटा कभर लेटर लेख्नु पर्यो, त्यसको सब्जेक्ट लाइनमा चाहिँ तपाईँले के पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ त्यो नाम लेख्नु पर्यो र रिफरेन्स सहितको सिभी हुनु पर्यो है। यो दुईवटा कुराहरू मेन्सन गरेर रेडी गरेर info@cdmnepal.org, फेरि गरेँ info@cdmnepal.org email ठेगानामा हजुरहरूले 21 अगस्तभित्र आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।